टङ्क सरले बोलाउनु भएको थियो के अरे, होइन?
जाने एक दिन अगाडि बोलाउनु भएको थियो इशानको हेल्पबाट। इशान भनेको चाहिँ अहिले स्पोर्ट्स एसोसिएसन अफ नेपाल भनेर दर्ता भएको छ।
मेरो मित्र हिक्मत हुनुहुन्छ त्यसमा के अरे?
हाम्रो को ओनर दाइ चाहिँ यता ब्लेस दाइ चाहिँ यहाँ उहाँ हुनुहुन्छ। ऊ आयुष भनेको चाहिँ त्यो ऊ साइडमा बसिरहेको छ आज पोखरामा बोटिङ हान्दै होला।
पडकास्ट हान्दैछ गर्नु।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Cricket हेर्छ कसैले?
हेर्छौँ दाइ।
हेर्छ, चार्लीले हेर्छ, फुटबल धेरै हेर्छ।
हजुर।
मेरो त राम्रो छ, पारस दाईसँग नि राम्रो छ, सन्दीपसँग पनि राम्रो छ। अनि प्लस अस्तिको पालि एनपिएलमा पोखरा एभेन्जर्समा पनि म आबद्ध भएको थिएँ यसो प्रमोसनको लागि। त्यही भएर पनि क्रिकेटहरू हामी हेर्छौँ। म प्लेयरहरू सबै चिनिरहेको हुन्छु, फुटबल, क्रिकेट। अब फुटबलमा पनि अन्जनहरू, अनन्तहरू सबै साथी नै हो, होइन? उनीहरू पनि मिल्छ। अनि जस भनौँ न, म त पहिल्यैदेखि स्पोर्ट्स चाहिँ लभर हो क्या दाइ। फुटबल, क्रिकेट चाहिँ म छुटाउँदिनँ।
कहिले पनि छुटाउँदैन नि, होइन? अलिकति यसको गेन बढाइदिनु ल, होइन? सो आजको दिनमा भन्दाखेरि, होइन, अब कोही साथी, अब कोही क्रिकेट प्लेयर साथीले हेर्दै हुनुहुन्छ होला अथवा कोही फुटबलर साथीले हेर्दै हुनुहुन्छ होला, होइन? उनीहरूले चाहिँ स्पोर्ट्सलाई कसरी सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ आफूलाई?
गरिरहेको हुन्छ दाइ केटाहरूले। अब मैले अब अस्ति नै पनि हामी पिएमएसएल खेल्न जाने बेलामा फुटबलको केटाहरूले, क्रिकेटको केटाहरूले, सबैजनाले उहाँहरूले हामीलाई बेस्ट विसेस भनेर पठाउनु भएको थियो। तपाईँलाई पनि मैले भनेको थिएँ, तर तपाईँले भ्याउनु भयो, तपाईँ कहाँ बाहिर हुनुहुन्थ्यो। इभन निर्वाण दाइले पनि हेल्प गर्नुभएको थियो।
पठाइदिनु भएको थियो दाइले, हो।
अनि त्यसले गर्दाखेरि पनि हाम्रो केटाहरूमा अलिकति, होइन, जे भए पनि सबैजनाले सपोर्ट गर्नुभएको रहेछ भनेर पनि अलिकति मोटिभेसन चाहिँ मिल्छ जस्तो लाग्छ। उहाँहरूले गर्न सक्ने नि त्यति हो। मैले भने त अस्ति भर्खर टिकटकमा एउटा क्लिप पनि हेरेको थिएँ, रविन्द्र र हाम्रो अर्को दिवस दाईको, होइन? उहाँहरूले भन्दै हुन्थ्यो त, भात खाँदा पनि CR7 हो र 4K गेमिङको स्ट्रिम हेर्छु, सबैले हेर्नुहुन्छ क्या।
हो।
अब अहिले अब अलिक धेरैजनालाई थाहा छैन, तर अहिलेको टाइममा चाहिँ अलिकति चेन्ज हुँदैछ भनौँ दाइ। अब सबैजनाले सपोर्ट त गरिरहनु भएको छ। अब बिस्तारै गभर्मेन्टले पनि अलिकति हामीलाई सपोर्ट गर्दै जाँदै हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अस्ति जाँदाखेरि चाहिँ हामीलाई फुलमाला लगाइवरी पठाउनु भएको पनि थियो, होइन? आउँदाखेरि लिन नआए पनि, होइन, जाँदाखेरि चाहिँ हामी फुलमाला लाएर त्यो गर्दाखेरि पनि केटाहरूलाई अलिकति मोटिभेसन चाहिँ, वाउ, सरकारले पनि हामीलाई हुन्छ नि, खेलकुद परिषदको मान्छेले नै आएर हाम्रो टङ्क घिसिङ सर आउनु भएर हामीलाई बिदाई गर्दाखेरि केटाहरूलाई पनि अलिकति मोटिभेसन चाहिँ, अरे यार, हामीलाई पनि यहाँ आएर यस्तो गर्दै हुनुहुन्छ, हामी त मोबाइलबाट खेल्ने मान्छे, अरे हामीलाई पनि यतिको सपोर्ट आइरहेछ भन्ने टाइप्सको चाहिँ उनीहरूले गर्ने नै त्यति नै हो जस्तो लाग्छ मलाई चाहिँ। तर गभर्मेन्टको कुरामा चाहिँ मैले मेन कुरा भनेको चाहिँ त्यही टुर्नामेन्टहरू अलिकति अर्गनाइज गरिदियोस्, होइन? भोलिको दिनमा हामी टिम रन गर्न पनि हामीलाई पनि सजिलो होस् टाइपको कुराहरू हो दाइ।
यो टङ्क सरले बोलाउनु भएको थियो के अरे, होइन?
जाने एक दिन अगाडि बोलाउनु भएको थियो इशानको हेल्पबाट। इशान भनेको चाहिँ अहिले स्पोर्ट्स एसोसिएसन अफ नेपाल भनेर दर्ता भएको छ।
मेरो मित्र हिक्मत हुनुहुन्छ त्यसमा के अरे?
हाम्रो को ओनर दाइ चाहिँ यता ब्लेस दाइ चाहिँ यहाँ उहाँ हुनुहुन्छ। ऊ आयुष भनेको छ, त्यो ऊ साइडमा बसिरहेको छ आज पोखरामा बोटिङ हान्दै होला।
पडकास्ट हान्दैछ गर्नु।
ए, पोखरामा बोटिङ कि बालेनको टिमसँग हो र?
होइन,
ए, मेरो बालेनले पनि बोटिङ गर्दै हुनुहुन्थ्यो, मैले भिडियो हेरेको थिएँ के अरे।
भाइ चाहिँ अहिले भ्याकेसन भएर चाहिँ ऊ चाहिँ गएछ।
ए ल गजब। त्यहाँ उता के अरे मेरो मित्र केपी अनि ऊ के अरे मेरो बालेन सबैजना बोटिङ गरेर भिडियो मैले भर्खर अघि नै भर्खर हेरेँ जस्तो लाग्छ मलाई।
हो, यसरी चाहिँ हामीलाई यसरी पठाउनु भएको थियो जाँदाखेरि। यसले गर्दाखेरि चाहिँ केटाहरू अलिक बुस्टअप हुन्छ दाइ। अरू केही नगर्दै पनि यति गर्दाखेरि पनि।
कहिले छ अर्को टुर्नामेन्ट?
अब सेप्टेम्बर।
सेप्टेम्बर कति तारिक छ फिक्स भयो?
सेकेन्ड विक, होइन?
अब ठ्याक्कै
थर्ड विक।
थर्ड विक, सेप्टेम्बर थर्ड विकमा छ, होइन? कता छ?
नेपालमै हो दाइ।
हाम्रोमा छ नि, होइन? अनि त्यसपछि रियाद फेरि अर्को वर्ष जाने हो नि? रियाद त अर्को वर्ष।
यो पालि थाइल्यान्ड हो।
ए, थाइल्यान्ड भइसक्यो?
यस्तो छ दाइ।
कसरी चाहिँ, जस्तै अब लास्ट इयर रियाद थियो, होइन?
होइन, होइन।
थिएन, थिएन।
तपाईँको यस्तो हुन्छ दाइ, वर्षमा दुईटा ग्लोबल हुन्छ। एउटा ई-स्पोर्ट्स वर्ल्ड कप भनेको एउटा हुन्छ भने एउटा PMGC भनेको चाहिँ PUBG mobile global championship.
हो।
पहिला DRS second भएको थियो नि, त्यो चाहिँ PMGC मा हो।
GC मा हो, होइन? हो, एक्ज्याक्टली।
यो चाहिँ हामीले खेलेको PMWC हो। यो चाहिँ
ए, साउदीमा, पहिला पनि साउदीमै भयो, यसपालि पनि साउदी नै भयो।
हरेक वर्ष साउदीमा हुन्छ। यो कुन महिनामा भएको? अगस्त।
जुलाई, अगस्त।
जुलाई, अगस्त हो, यही टाइममा हुन्छ त्यहाँ चाहिँ।
हो।
अनि नोभेम्बर डिसेम्बरमा चाहिँ PUBGले गर्ने वर्ल्ड कप हो, PUBGले गर्ने चाहिँ छुट्टै PUBGकै मात्रै हो। त्यो चाहिँ लास्ट टाइम चाहिँ हाम्रो युकेमा भएको थियो, होइन?
लन्डन।
लन्डनमा म पनि गएको थिएँ त। हो, त्यो लन्डनमा भएको थियो।
फोटो हेरेको थियौँ हामीले।
यो पालि चाहिँ थाइल्यान्डमा छ क्या।
ओके, सो यो पालि थाइल्यान्डमा छ, होइन? सो त्यसको लागि चाहिँ अब के के एक्सपेक्टेसन छ त आफ्नो साइडबाट? टिमलाई चाहिँ अब भनौँ न, गभर्मेन्ट मात्र नभनौँ, प्राइभेट सेक्टरले पनि के के कुरामा चाहिँ हेल्प गरिदिन सक्छ होला त?
अब टिमलाई के कुरामा हेल्प भन्दा पनि अब हामीले गर्न सक्ने त हामीले गरि नै रहेछौँ दाइ, होइन? As a team owner, as a management, as a coach, हामी सबैजनाले अब प्लेयरहरूलाई मोटिभेसन गर्ने कामहरू त गरिरहेछौँ। अब अहिले हाम्रो यो कुराहरू हामीले यो प्रगति गरेको देखेर हामीलाई अब ठुल्ठुलो ब्रान्डहरू, रेड बुल जस्तो, इन्फिनिक्स जस्तो ब्रान्डहरूले हामीलाई अप्रोच गरिरहनु भएको छ। भोलिको दिनमा उहाँहरूले बल्ल बुझ्दै हुनुहुन्छ कि ए, यिनीहरूसँग चाहिँ अलिकति राम्रो हुने रहेछ गऱ्यो भने, किन भन्दा उहाँहरू वाइल्ड खुसी हुनुहुन्छ अहिले क्या।
हो।
जुन नम्बर हामीले दिन्छौँ नि उहाँहरूलाई, उहाँहरू एकदम खुसी हुनुहुन्छ। अब भविष्यमा हामीलाई मात्र नभएर नयाँ आउँदो टिमहरूलाई पनि गरिदियो भने अझ उनीहरूको पनि अझ धेरै टिमहरू नेपालमा आउन सक्छ भन्ने कुरा हो क्या दाइ।
त्यो कतिको महत्त्वपूर्ण छ?
महत्त्वपूर्ण छ। अब किन भन्दाखेरि नेपालबाट चलेको टिम अहिले अलिकति नाम आउने टिम भनेको DRS र होरा मात्रै छ, होइन? तर बिस्तारै सबैजनालाई हामीले लिएर आउनु पऱ्यो क्या दाइ, बुझ्नु भएन? एउटा दुइटा मात्र माथि भएर अरू सबै तल छ, कसैले चिन्दै चिन्दैन भन्ने मतलब भएन नि त। सबैजना चाहिँ एउटै लेभलमा हुनुपर्छ। त्यो भयो भने चाहिँ हाम्रो चाहिँ बवाल हुन्छ भनौँ न, इकोसिस्टम राम्रो हुन्छ। त्यही हो दाइ। त्यसको लागि चाहिँ अब भनौँ न सबैतिरबाट सबैलाई सपोर्ट हुनु पऱ्यो। हामीले त गरिरहेको हुन्छौँ, हामीले त अब हामी एज अ अडियन्स, अब एज अ उयो हामी अब म स्ट्रिमर, अब गेमिङ कम्युनिटीको एउटा हिस्सा, अब एउटा मान्छे अब जसले चाहिँ उयो गरिरहेछ, हामीले चाहिँ नयाँ नयाँ टिमलाई पनि मेरो अडियन्सलाई चाहिँ जाऊ गएर सपोर्ट गर टाइपको त हामीले गरिरहेको हुन्छौँ। तर उनीहरूलाई पनि बुस्ट गराउनको लागि अब त्यस्तै त्यस्तै कुराहरू धेरै गर्नुपर्छ। अघि मैले भने जस्तो कुराहरू गभर्मेन्टदेखि लिएर सबै कुराहरूले सबैजनालाई मोटिभेट गर्नु पऱ्यो, अनि राम्रो हुन्छ। छ नि दाइ लेभलको टिमहरू अहिले अब यो ब्लज अफिसियल, नेपेक्स भन्ने टिमहरू कहिले नसुनेको केटाहरू सिधै अब जस्तो DRS, AST जस्तो टिमहरूलाई फाँडेर माथि आएर दुईवटा टिम क्वालिफाई भयो योपालि भने अझै कति होला नि त त्यस्तो टिमहरू नेपालमा?
कोही न कोही होला नि, कोही साथी अब झापामा बसेर सुनिरहेको होला, कोही दिक्तेलमा होला, कोही कता होला, कोही धनगढीमा होला, होइन?
हुन्छ नि।
मिलेर सबैजना सँगै आउनु सक्यो भने त why not?
Biratnagar, उता लान, का रे लान होइन, सर्लाही, सिरा, काँकडभिट्टा, अब यहाँ बौद्ध, कहाँ रे भाइ गाउँ?
सर्लाही छ, काँकडभिट्टा छ।
हेलम्बु।
हेलम्बु? ए,
नेपालगञ्ज, नेपालगञ्ज छ।
अनि म उर्लाबारी, अब सबै यसरी मिलेर गरिरहेछौँ भने अफकोर्स भोलिको दिनमा अब विराटनगर हटेर उता जनकपुरबाट अर्को IGL पनि आउन सक्छ टिममा।
Why not?
Why not?
सक्छ, सुनिरह होला।
सुनिरह हुन सक्छ।
अहिले त्यहाँ होइन, अब 17 वर्षको भर्खर त्यहाँ के अरे +2 सघाउँदै होला होइन, के भन्छ अहिले त SEE भन्छ के अरे होइन, सघाउँदै होला त्यो केटाहरू पुरा लागि पऱ्यो होला।
हेरिरहेको हुन्छ दाइ, अब तपाईँको नेसनल लेभलको फुटबल जस्तै अब जहिले एउटै सेटमा त प्लेयर त एउटै भइरहँदैन नि त। भोलिको दिनमा राम्रो अर्को प्लेयर आयो भने रिप्लेस पनि त हुन्छ। केटाहरूलाई पनि त्यो प्रेसर हुन्छ, किन भन्दाखेरि भोलिको दिनमा ला मैले गेम खेल्न सकिनँ भने अब हामीलाई त चलाउनु छ टिम, हामीले त अफकोर्स राम्रो नै हेर्ने हो नि त। अब दाजुभाइको रिलेसन त हामीसँग छँदैछ।
सबसे धेरै प्रेसर के को छ त आकाश, के को प्रेसर छ सबसे धेरै आफूलाई?
त्यस्तो प्रेसर त केही छैन हौ, त्यस्तो धेरै प्रेसर त केहीको छैन। त्यही अब आफूले खेल्न नसकेपछि आफू रिप्लेस त भइहाल्छ। अनि त्यसको त त्यस्तो खासै प्रेसर केहीको छैन।
के कुरा चाहिँ गर्न पाएको छैन जस्तो लाग्छ आफूलाई, हुन्छ नि, गेमिङ बाहेक कि अरू के के गर्ने इच्छा थियो होला होइन, त्यो गर्न पाइनँ भनेर कि?
त खासै त्यस्तो धेरै इच्छा केही छैन। आमालाई खुसी बनाऊँ, खुसी राखौँ, त्यही नै हो मेरो त। अरू आफ्नो पर्सनल त्यस्तो केही छैन।
मनको कुरा भन्यो नि त, होइन?
हो नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।